हाई एभ्रिबडी, आज हाम्रो ग्रामर लेसनमा कन्जङ्सन, हुन त योभन्दा अगाडि कन्जङ्सनको धेरै भिडियोहरू हामीले बनाइसक्यौँ। आजको ग्रामर लेसन कन्जङ्सन चाहिँ अलिकति फरक छ। सबभन्दा पहिला आइदर अर भन्दा पनि हुन्छ, इदर अर भन्दा नि हुन्छ, नाइदर नर अथवा निदर नर जे भन्दा पनि हुन्छ प्रोनाउन्सिएसनमा। आइदर अर कस्तो सिचुएसनमा भन्ने हो भने जस्तै दुईवटा अप्सन, दुईवटा अप्सन मध्येको एउटा, हैन, one out of two options भनेर बुझ्नुपर्छ। जस्तै अप्सन चाहिँ नाउन पनि हुनसक्छ, एडजेक्टिभ पनि हुनसक्छ अनि भर्ब पनि हुनसक्छ के। इक्जाम्पल मोमो अर चाउमिन। मोमो र चाउमिन भनेको त खानेकुराको नाम हो नि, हैन। त्यसरी नै चाइनिज अर जापानिज, हैन, चाइनिज र जापानिज भनेको त एडजेक्टिभ हो। त्यसरी नै किप अर गो, यो चाहिँ के हो, भर्ब हो। अब हामीले इक्जाम्पलमा हेरौँ है। You can eat either momo or chowmein. तिमी कि मोमो कि चाउमिन खान सक्छौ। हामीले नेपालीमा जे भने पनि के बुझ्नु पर्यो भने मोमो र चाउमिनमा एउटा खान सक्छौ भनेर बुझ्नु पर्यो। अर्को example, this gentleman is either Chinese or Japanese. आइदरलाई इदर भन्दा पनि हुन्छ है प्रोनाउन्सिएसनमा, मैले अघि भनिसकेँ। यो मानिस कि चिनिया हो कि जापानी हो, जे भन्दा पनि हुन्छ। यो मान्छे चाइना र जापान मध्येको एउटा हो, यसरी बुझ्दा पनि भयो। You either keep quiet or go out. तिमी कि चुप लागेर बस कि बाहिर जाऊ, हैन। दुईटा अप्सन छ, एउटा गर भन्ने अर्थमा चाहिँ हामीले आइदर अर अथवा इदर अर भन्ने कन्जङ्सन युज गर्नु पर्यो। अब अर्को निदर नर अथवा नाइदर नर, यसको मिनिङ चाहिँ के हो भने this is not, that is not too, यो पनि होइन त्यो पनि होइन भन्ने अर्थमा हो के। खासमा चाहिँ नेगेटिभ स्ट्रक्चरमा युज गर्ने। Example, you did not call me, तिमीले मलाई फोन गरेनौ। You did not send me a message, तिमीले मलाई म्यासेज पठाएनौ। भनेको मतलब तिमीले फोन पनि गरेको छैन, म्यासेज पनि पठाएको छैन भन्यो भने हामीले निदर नर कन्जङ्सन युज गर्न सक्यो। जस्तै you neither called me nor sent me a message. Message भनेको सन्देश हैन, नेपालीमा म्यासेज भनेकै धेरै बुझिन्छ सन्देश भन्दा, हैन। तिमीले न मलाई फोन गर्यौ न त म्यासेज नै पठायौ, यस्तो अर्थमा दुईटै नेगेटिभमा हामीले युज गर्न सक्यो। अर्को example, he neither drinks alcohol nor smokes. ऊ न रक्सी पिउँछ न त चुरोट पिउँछ। चुरोट पिउँछलाई हामीले धुम्रपान गर्छ भन्दा नि भयो, हैन। उसले भन्दा पनि भयो, नेपालीमा आफैले मिलाउनु होला। यसको मतलब उसले चाहिँ रक्सी पनि पिउँदैन, चुरोट पनि पिउँदैन, दुइटै गर्दैन भनेको हो खासमा, हैन। उसले न रक्सी पिउँछ न चुरोट पिउँछ अथवा धुम्रपान गर्छ भन्ने अर्थ हो, दुइटै गर्दैन यस्तो अर्थ हो, हैन। This is not, that is not too, यो पनि गर्दैन त्यो पनि गर्दैन, दुइटै नेगेटिभ यस्तो अर्थमा। She neither speaks nor smiles, उनी न बोल्छिन् न हाँस्छिन्, हाँस्दा पनि हाँस्दैन, बोल्दा पनि बोल्दैन। यस्तो सिचुएसनमा चाहिँ हामीले निदर नर अथवा नाइदर नर कन्जङ्सन युज गर्न सक्यो। Number 3, not only but also. हामीले अलिकति ट्रिक लगाएर बुझ्दा यसरी पनि बुझ्न सकिन्छ। जस्तै इदर अर भनेको दुईटामा एउटा, निदर नर भनेको दुईटामा कुनै पनि होइन भन्ने अर्थमा, not only but also भनेको दुईटामा दुवै हो भनेर ट्रिक लगाउँदा पनि हुन्छ। खासमा not only but also भनेको one is true, another is also true, यस्तो सेन्समा प्रयोग गर्ने हो के। जस्तो example, I am not only your teacher but also a good friend. म तिम्रो टिचर मात्रै होइन, एउटा असल साथी पनि हो। भनेको मतलब टिचर पनि हो, असल साथी नि हो, दुइटै हो भन्ने अर्थ हो के। Not only but also. Not only but अल्सोको ठाउँमा हामीले बोथ अनि एन्ड यो कन्जङ्सन युज गर्दा पनि हुन्छ। अब हामीले एक्जाम्पलमा हेरौँ है। I speak Not only English but also the local language. म अङ्ग्रेजी मात्र होइन, स्थानीय भाषा पनि बोल्छु। भनेको मतलब म अङ्ग्रेजी नि बोल्छु, स्थानीय भाषा नि बोल्छु, दुईटै भाषा बोल्छु, दुवै हो भन्ने अर्थमा। यो सेन्टेन्सलाई हामीले बोथ अनि एन्ड पनि लगाउन सक्छ। जस्तै I speak both English and the local language. Not only but अल्सोको ठाउँमा हामीले के लेख्यौँ? बोथ र एन्ड। यसरी हामीले बनाउन सक्छौँ। अर्को example, she is not only beautiful but also talented. उनी सुन्दर मात्र होइन, प्रतिभाशाली पनि छिन्। सुन्दर पनि छिन्, प्रतिभाशाली पनि छिन्, दुवै छिन् भनेको होइन। यही सेन्टेन्सलाई हामीले she is both beautiful and talented यसरी पनि लेख्न सकियो। अर्को last example, the movie was not only entertaining. Entertaining भनेको मनोरञ्जन दिने खालको, बट अल्सो इन्सपायरिङ। इन्सपायरिङ भनेको प्रेरणा दिने खालको होइन। मुभी मनोरञ्जनात्मक मात्र होइन, प्रेरणादायी पनि थियो। अब हामीले फेरि बोथ र एन्ड पनि लगाउन सक्यो। जस्तै the movie was both entertaining and inspiring यसरी पनि बनाउन सक्यो होइन। अब अर्को कन्जङ्सन चाहिँ वेदर अर। खासमा चाहिँ यो जति पनि कन्जङ्सन हामीले either or, neither nor, not only but also, whether or conjunction छ नि, यसलाई चाहिँ हामीले सँगै आउने, पियरमा आउने कन्जङ्सन भनेर बुझ्दा पनि भयो के। वेदर अरलाई खासमा हामीले हो कि होइन, छ कि छैन, थियो कि थिएन, सहमत छौ कि छैनौ होइन, गए कि गएन, यस्तो खालको कन्जङ्सनको रूपमा युज गर्ने हो। जस्तो इक्जाम्पलमा हामी स्पष्ट बुझ्न सक्छौँ, I don't know whether they have come to class or not. उनीहरू कक्षामा आएको छ कि छैन, वेदर अर not, छ कि छैन मलाई थाहा छैन, यसरी बुझ्नु पर्यो। वेदर अर not यो चाहिँ पियरमा सँगै आउने कन्जङ्सन। जस्तो अर्को example, she asked me whether I was busy or not. उनले मलाई व्यस्त थियौ कि थिएनौ भनेर सोध्यो, थिए कि थिएनौ होइन। जस्तै आएको छ कि छैन, यस्तो अर्थमा चाहिँ हामीले वेदर अर कन्जङ्सन युज गर्न सक्यौँ। अर्को last example, whether you agree or disagree. Agree भनेको सहमत हुनु, डिसअग्री भनेको सहमत नहुनु अथवा असहमत हुनु। तिमी सहमत हौ वा नहौ, ऊ असल मान्छे होइन, होइन। Whether you agree or disagree, he is not a good person. यसरी हामीले पियर्समा आउने कन्जङ्सन भन्छ, यसलाई कोरिलेटिभ कन्जङ्सन भनेर बुझ्दा नि हुन्छ। Either or, neither nor, not only but also र वेदर अरलाई सेन्टेन्समा प्रयोग गर्न जान्नुपर्छ। Let's end up today's class. I will come again with a new grammar lessons.